त्यो
आएछ। ल, यो रिभ्यू हानिदिँदै।
ए ओके, Buddha Sushant .com.np।
.com.npमा के लिमिटेसन छ क्यारे है? मैले खासै फलोअप चाहिँ गरेको छैन, के भएको थियो?
.com.np free थियो, मैले त्यही लिएको, त्यही भएर। नाइस है, नाइस छपाक एकदम। ग्राफिक्स डिजाइनको ऊ हो केही वेब डिजाइनर, उसले आफूले आफूलाई वेब डिजाइनरै भनिरहेको रहेछ। तिमी कतिमा पढ्दैछौ सुशान्त?
नेपालीमा चाहिँ राम्रो छ है।
यहीँ छौ, च्याटमा छौ? च्याटमा हौ, बोल्दा हुन्छ। यो इमेज अलिक हाई क्वालिटी युज गर न है, अरू सब ठिक छ, राम्रो देखिरहेछ। म चाहिँ यस्तो पर्सेन्टेज प्रिफर गर्दिनँ कि किन हो किन।
एउटा सानो माथि
अँ भन न अब।
सानो माथि स्क्रोल गर्नु त, हल्का स्क्रोल।
अँ
अब त्यो ल ठिकै छ होइन, भाइले बनाउँदैछ त्यो क्लाइन्ट्स ह्याप्पी जेरो र प्रोजेक्ट कम्प्लिट जेरो चाहिँ नराखौँ होला हौ त्यसरी।
एक्ज्याक्टली, यो दुइटा सेक्सनै हटाइदिउँ न। Despite our current count is zero completed project and zero, we stay positive about the future of the production right now. यसमा यो यस्तो यस्तो कुरा राख्ने नै हो, राख्नै मन छ भने कुनै कुनै पेजको लास्टमा गएर राखिदिउँ, नत्र नराखे नि भयो। यो जिरो भनेर किन राखिदिने होइन? तर तिमीले भन्न खोजेको ठिकै छ, डिस्पाइट यो भनेर भनेको छ होइन, ठिक छ, नराखिदिने, केही अरू इन्ट्रेस्टिङ कुराले भरिदिने नि यहाँ है।
यस्तो हुन्छ, अब हामीले कसैको पोर्टफोलियो हेरेर जेनरली ल ह्युमन नेचरकै बारेमा कसैले पोर्टफोलियो हेरेको छ भने त्यो ट्याकट्याक हेरिन्छ क्या। अब राम्रो लेखेको छ तिमीले, मैले सर पढेँ, तर जेनरली फास्ट हेर्ने मान्छेले पढ्दैन क्या त्यसले।
पढ्दैन नि यो, पढ्दैन नि यो, सुरुको हेर्छ जिरो क्लाइन्ट जिरो भन्छ अनि तल जान्छ यसरी होइन।
हो,
अब यो पनि हल्का कम गरिदिँदा हुन्छ, यो टेक्स्ट लेन्थ छ नि, यो पढ्दैन कि आर्टिकल जत्रै छ नि त होइन।
अब तिमीले यो बोल्नु काट्नुपर्छ।
हल्का थोरै लेखेर केही एकदम क्याचिङ केही सानो अक्षरमा केही लेख्यो भने उसले पढ्छ नि त त्यो होइन। केही नै नपढ्नुभन्दा त केही न केही फ्यु लाइन्स पढेको राम्रो।
यस,
फोटो नि अलिकति हाई क्वालिटीको हाल न, अलिकति ब्लर्ड आउट भयो किन हो। अनि अरू ठिक छ। अनि यो येल्लो र पर्पल कन्ट्रास्ट नमिले हो के हो, म पिकी भयो कि के हो?
ओ कन्ट्रास्ट नमिलेको थियो।
हल्का मिलाउनु मिल्छ होला।
एउटा वेबसाइट कलर्स वेबसाइट देखाइदिनु न दाइ।
colors.co
यस, को अरे भाइको नाम के थियो? सुशान्त हेर है।
कलर्स coolors.co है, COO double link हाल्छु म है यहाँनिर। कुकी सबै लैजा मेरो। ल स्टार्ट the generator. यसले चाहिँ कस्तो म्याचिङ प्यालेटहरू फ्याट्टै दिन्छ कि होइन। तिमीले अब यहाँमध्ये कुनै कलर मन पऱ्यो, सपोज मलाई यो कस्तो स्विट लाग्यो होइन, अब यसलाई म ट्याक्क लक गरिदिन्छु, यस्तो ट्याक्क स्पेस दिएँ अर्को दिइहाल्छ होइन म्याचिङ प्यालेट्सहरू। अब मलाई यो डार्क पनि यो मन पऱ्यो, यसलाई लक गरेँ अनि यसरी अरू प्यालेटहरू यसरी जेनेरेट गर्न मिल्छ कि जुन चाहे त्यही ट्याक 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 ट्याक। अनि अरू अरू पनि के के मिल्छ सिड यसमा? मैले चाहिँ यति मात्रै युज गर्छु, यसमा खासै युज गर्दिनँ, लक गर्छु अनि यो युज गर न, यो युज गर।
ओ यही हो, यही हो, यही हो, यही हो, यही हो।
अनि अर्को चाहिँ दुईवटा कलर हालेर कन्ट्रास्ट चेकरहरू हुन्छ कि, कन्ट्रास्ट चेकर कस्तो छ, कुन चाहिँ हो यसमा नि हुन्छ। जस्तै यहाँनिर कलर हाल, यहाँनिर कलर हाल, अनि तिम्रो यो कुन कुन पास हुनुपर्छ कि है, यो सबै पास छ भने चाहिँ युजली 100% टाइममा त होइन, युजली 90% केसहरूमा चाहिँ कलरहरू करेक्टै हुन्छ दुइटाको है, कम्बाइनली युज गर्दाखेरि।
ए, यो त मलाई पनि थाहा थिएन है।
यो एक्सेसिबिलिटी पनि यहाँ हालिदिन्छु
थाहा छैन, ओके ओके, नाइस।
मैले उसको वेबसाइट फालेँ। ओभरअल ठिक छ है, त्यो कलरहरूमा उ गर। अनि त्यसपछि यसलाई नि अलिकति यो डिजाइन अलिकति हेर न, डिजाइन प्रिन्सिपल यो पुरै गोलो बनाइदिँदा राम्रो देख्छ कि होइन, कस्तो देख्छ। ठिकै छ है। यो टेक्स्टहरू घटाउन ट्राई गर, किनभने यो यस्तो यत्रो धेरै धेरै वेबसाइटमा अलिक पढ्दैनन् कि होइन। अनि यो ठिक छ, यो पर्सेन्टेज वाइज पनि ठिक छ है। मलाई चाहिँ खासै मेरो पर्सनल प्रिफरेन्स चाहिँ मलाई पर्सेन्ट भन्न मन लाग्दैन कि, जस्तो सोसियल मिडिया म्यानेजर 81% भनेर भने होइन, कस्तो हो त्यो भनेको? ओभरअल मान्छेहरू भन्दाको स्किल्सहरूभन्दा 81% बेटर छ हो कि होइन? जस्तो वेब डिजाइनर 28% भने तिमी भनेपछि त पुवर रहेछ नि त तिमी वेब डिजाइनर होइन, यो त थाहा दिनु भएन नि त।
यस यस यस
मलाई चाहिँ यो बार प्रोग्रेस बार मन पर्दैन कि, सर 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 लेखिदेऊ न होइन, टक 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 लेखिदियो अनि बरु साइडमा केही इमेज या केही खेलाइदियो है, त्यस्तो त्यो बेटर हुन्छ कि है।
यस, हो, राम्रो राम्रो। यस्तो लेखिदियो, तिम्रो यहाँ अब तिमीले मेसेज दिन त खोज्यौ तर करेक्टली पोर्ट्रे चाहिँ भएन। के गर्यो भन्दाखेरि सोसियल मिडिया म्यानेजिङ कति आउँछ तिमीलाई, एक्सपर्ट लेखिदियो बरु होइन।
हो
एक्सपर्ट हो भने चाहिँ हामीले रेफरेन्स पायौँ नि त, यो एक्सपर्ट रहेछ मान्छे भनेर।
हो एक्ज्याक्टली एक्ज्याक्टली अँ
सोसियल मिडिया म्यानेजरले अनि त्यसपछि 10% भन्दाखेरि अब कतिको 10%, मिस्टर बिस्टको 10% कि हाम्रो, अब त्यस्तै हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। अनि यो मजा आएन कि वेब डिजाइनर 28% भनेको त ए 28% आफैले 28% भनेछ भन्ने लाग्छ नि त मान्छेहरूलाई हेर्दा।
अनि यो कलर प्यालेट है, कलर प्यालेटको कुराहरू यो पर्पल अलिकति पर्पल र येलो अलि एकदमै ऊ भइरहेछ। अनि हभर गर्दाखेरि ठिक छ, यो कलर मिल्यो भने मिल्छ कि जस्तो लाग्यो मलाई होइन। अनि यो चाहिँ यो अलिकति बेन्टो लेआउट भन्ने हुन्छ नि एउटा, त्यसमा बनाउनु मिल्छ कि, जस्तो यहाँ खाली ग्याप छ नि, यसमा खाली ग्यापमा यो माथि हाल्न मिल्छ कि, बेन्टो नै भन्छ के अरे, अहिले आजकल फेमस भएको छ नि बेन्टो लेआउट हो कि के हो। इमेजेस जस्तो यसमा हेर है, अब यो ठुलो छ नि होइन, यो ठुलो छ अनि यो ठुलो छ, ठुलो भए पनि यसले सबै कभर गरेछ नि त। म अर्को पनि देखाउँछु है, जस्तो यहाँनिर हेरौँ है, यो लामो छ, यो स्क्वायर छ, यो ऊ छ, सबै फुल सबैतिर कभर्ड छ नि त होइन। अब हाम्रो यहाँ चाहिँ के भएछ, यहाँ ग्याप भएछ कि है, त्यो फुल कभर्ड लेआउट बनाउनु खोज्यो भने राम्रो हुन्छ, बेन्टो भन्छ त्यसलाई।
यस।
यसो हेर न, यो पनि अब यो अब बनाइसक्यो, यसलाई कम्प्लिट पनि गरिदियो, फुल नेम सुल नेम यहाँ के के हो, राम्रो राम्रो केटीहरूको फोटो रहेछ।
फटा दाइ।
यो इमेज स्ट्रेच भएको छ, यसलाई यसो कभर गरिदिउँ है, अब्जेक्ट फिट कभर के हो गरिदिउँ है। यहाँनिर ब्रोकन इमेज छ, मिलाइदिउँ।
ओके,
यो फर्म
कन्सेप्ट चाहिँ राम्ररी लिएको छ, तर अब डिजाइन भन्ने कुरा चाहिँ
होइन, उसले वर्क अन्डर कन्स्ट्रक्सनै हो कि जस्तो लाग्यो मलाई अलिअलि कुराहरू, किनभने अब हाम्रो तिम्रो सिटको तिम्रो जस्तै कुरा नै हुनसक्छ गर्दा गर्दै होइन।
हुनसक्छ। यस यस यस।
तर म अब यो अलि रेस्पोन्सिभ पनि भएको छैन, लास्ट लास्टको कुराहरू यहाँ बिग्रिरहेछ, प्लस यो फुलमा पनि यो यस्तो ब्रोकन छ नि होइन। फर्मको लेन्थ बराबरी बनाइदिउँ, विड्थ चिप्काइदिउँ त हो।
पढ्नु न, डिजाइन बाईमा एकदम इन्फर्टै लेख्दैछु नेपालीमा, सबैले बुझुन् भनेर। हेर्नु त पट्टममा डिजाइन बाई मैले आफैले हो वेबसाइटमा।
कहाँ अहिलेको लागि यति नै, बाँकी कुरा पछि।
अब
ठिक छ, ठिक छ, ठिक छ, तर ओभरअल ठिक छ है, ओभरअल एकदम राम्रो छ, सबै कुरा क्लियरली लेखेको छ कन्ट्याक्टमा, यो कुरा ठिक हो। प्लस यो फर्मलाई चाहिँ अलिकति विड्थ 100% बनाएर ट्याक्क सिधा एउटै लाइनमा बनाइदेऊ न, त्यति त हो है, त्यति नै हो मेरो तर्फबाट यार। खासै धेरै क्रिटिसाइज गरे जस्तो लाग्यो मलाई यार, तर डिसपोइन्ट नभए ओभरअल त्यो राम्रो लाग्यो मलाई।
हामी सब दाजुभाइ हो, डिसपोइन्टै होइन नि त्यो त।
चिलमा लिएन, कन्स्ट्रक्टिभ तरिकाले लिएन,
यस
ठिक छ। रेस्पोन्सिभ बनाएको रहेछ, खुसी लाग्यो है। मान्छेहरूले आजकल फ्रिल्यान्स गरेर प्रोजेक्टमा धरी रेस्पोन्सिभ नबनाइ छोडेर आउँछ कोही कोही।
यस हो।
ठिक छ, ठिक छ, राम्रो छ। अर्को पनि पठाएको थियो, ठिक छ है सुशान्त, किप it up.